कोठा भाडाले मलाई पिरिदियो, ए कोठा भाडाले मलाई पिरिदियो, सबेरै उठ्यो दिनभरि डुल्यो, ए सबेरै उठ्यो दिनभरि उठ्यो, बेलुका छिरिदियो छिरिदियो, ए कोठा भाडा।
यहाँ गरे
दाइ म फसेँ नि।
है फसिस
अझ यहाँ नमारी छाड्दैन।
ल
म कोठा भाडा तिर्छु, तिर्नु पर्छ पर्दैन कि जाँदै हिँड्न।
के भयो चाहिँ के भयो चाहिँ के?
ठगेर खाने बानी भएको मेरो कोठा भाडा नतिरेको कति महिना भयो, कति एक वर्ष हुन लाग्यो। कोठा भाडा तिर्नु पर्छ पर्दैन?
पर्छ कि पर्दैन?
हामी कहिलेदेखि बसेको?
हानिदिउँ दाइ।
एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो ठगेर खाने बानी भएको मेरो कोठा भाडा तिर्नु पर्छ कि पर्दैन? यो त्यत्तिकै घर बनेको हो, दिन रात नबनिकन रगत पसिना चुहाएर किस्ता निकालेर बनाएको घर हो।
हो।
तिम्रो बाउबाजेले धर्मशाला पार्टी खोलेको हो। सार्वजनिक टोयलेटमा त पैसा तिरेर टोयलेट गर्नुपर्छ, हुनु त बाटोमा मुत्नेलाई के थाहा? यो त्यत्तिकै सार्वजनिक घर हो, पैसा तिर्नु पर्छ पर्दैन?
सक्यो?
म हानिदिउ?
हानिदेऊ न दाइ, हानिदेऊ न।
हानिदेऊ?
हान न।
मलाई समाउनु।
किन समाउनु, हान न।
म फेरि महिलामाथि हात उठाउँदिनँ। लु।
म पनि भोलिबाट साडी लाएर आउँछु। दीपक दाई तपाईँ नि साडी लाएर आउनु।
मैले मेरो भाइप्रति यत्रो हटाउन
लडाइँ सुरु भएको हो, लडाइँ सुरु भएको हो। भाइ झगडा सुरु भइसक्यो। भाइ कहाँ गयो? यहाँ लडाइँ परिसक्यो, सुतेर बस्दो रहेछ। के भयो मुख, के भयो? निन्द्रा लाग्यो?
के को निन्द्रा लाग्छ, मुड्कीले लाग्यो नि।
ए हो, छिनो खानु गरौँ।
छिनो फानो त आज हुन्छ हुन्छ कि वार कि खुरुक्क यहाँ कोठा भाडा दिने कि निस्केर गइहाल गेट आउट।
के को छ नि हान्ने हो र?
ए यो ठुलो स्वरमा हल्ला गर्ने को हो?
सानो स्वरले त हल्लै हुँदैन काजी।
अघिदेखि म सुन्दैछु कि हल्ला गर्दैछ दुईटा जोडी।
मुखिया साहब मलाई न्याय चाहियो।
अलि परे बस, परेबाट दिउँला न्याय।
ल।
यहाँ यत्रो वर नजिक न्याय छ र समस्या के हो तिमीहरूको?
मेरो पथरी छ।
पड्के अहिलेको चाहिँ समस्या भन्न।
अहिले पनि त्यही त छ नि समस्या, अपरेसन भएको छैन।
त्यो त हो।
यिनीहरूले बहाना बनायो मुखिया साहब, खासमा मेरो घरमा बसेको एक वर्ष भयो, कोठा भाडा तिर्दैन, रात दिन हल्ला गर्छ, निस्केर जाऊ गेट आउट भन्छ, इङ्ग्लिस बुझ्दैन क्या र।
कोठा भाडा दे नि त नि।
अनि दिन्छु भनेकै छु त म।
दिन्छु भनेको रहेछ त नि।
जहिले पनि दिन्छु दिँदैन।
दिन्छु मात्रै भन्छ सर, दिँदैन सर त नि।
मेरो पैसा अड्केको छ नि त।
पैसा अड्केको छ अरे।
अनि योसँग त रुपियाँ हुनु पर्यो नि त, भएको डलर निलेपछि त अर्को छ नि।
किन निलेको?
अब बाध्यता पऱ्यो, खानेकुरा केही थिएन, निल्दिहालेँ, तर निस्किसक्यो है अहिलेसम्म चाहिँ।
पैसा दिन कि पैसा दिन कि मारिदिउँ?
दिन्छु नभने।
झगडा अहिले म तिमीहरूलाई मुखियाको अगाडि झगडा गर्छस्?
मैले पैसा दिन्छु भनेको छैन।
अहिले सुत्ने गरी हान्छु अनि ठुलो स्वर गर्छस्?
मैले पैसा दिन्छु भनेकै छु त।
पर बस, बुहारी पर्छ, तन पर्छ।
हास ससुरा।
पख। फोन कसको छ? फोन ले। आज मर्छ होला यो। हेलो हेलो,
हजुर,
म मुखिया बोल्दैछु।
मैले को बोल्यो भने सोधेकै छैन त हजुर।
अहिले मुखियासँग मजाक गर्दा भेट्लास् नि फेरि।
ए मुखिया बा ढोक गरे हजुर।
यहाँ दुईटा टोलीको लफडा परिरहेको रहेछ कि मिलाउनु पर्यो। यहाँ आइज आइज।
ओ मुखियाज्यू, म त अहिले नभ्याउने अवस्थामा छु, टाढै छु।
झन् राम्रो पैसा थियो, अब आउँदैनस् भनेदेखि अर्को टोलीलाई बोलाउनु पर्ला नि।
ए मुखियाज्यू, म त तपाईँ घरकै बाहिर छु त। मुखियाज्यू मुखियाज्यू मुखियाज्यू, ढोक गरे मुखियाज्यू, ढोक गरे मुखियाज्यू।
ल ल ल, भयो भयो भयो, पैसाको लागि अनेक गर्छ मान्छेहरू। राम्रो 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 राम्रो।
पऱ्यो नि त यही सो गरिरहेको छु।
ल अब यो दुईटा जोडीको लफडा परेको रहेछ, यो दुईटा जोडीलाई भिडाउनु पर्यो।
भिडाउने भिडाउने भिडाउने, तर रिङ कहाँ छ मुखियाज्यू?
रिङ त यहीँ छ तै।
ओ हो, कत्रो ठुलो रिङ, बा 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 बा।
कहाँ हेर्छ? यहाँ छ रिङ।
औटी।
मुखियाज्यू, अनि यत्रो सानो रिङमा यो दुईजनालाई बक्सिङ कसरी खेलाउने मुखियाज्यू?
म बक्सिङ होइन, दोहोरी खेलाउने। कताको बक्सिङ हिंसात्मक खेल्छ त नि।
म बक्सिङ खेलाउनेको रेफ्री हो नि मुखियाज्यू, कहाँ दोहोरी मबाट हुँदैन मुखियाज्यू यो त।
त्यस्तो कुरो नगर न। मोमो भनेको चिकन भने पनि, भेज भने पनि, बफ भने पनि उस्तै त हो नि। मोमो मोमै होइन।
हुँदैन हुँदैन मुखियाज्यू, मबाट त यस्तो हुन्छ, म त गर्नै सक्दिनँ मुखियाज्यू, म त सक्दिनँ मुखियाज्यू।
ए ल नि त ल, जान त जा, तर भरे आउँदाखेरि तेरो बाउले लगेको 20 लाख चाहिँ फिर्ता ले है।
के रे?
जा जा।
के रे? पहिला को जान्छ त मुखियाज्यू? को जान्छ?
पहिला त म जान्छु, पहिला म जान्छु।
दुईजनामा को जाने? ए पहिला भने होइन, पहिला भनेको कसको नमुना हो यो?
मेरो
पहिला जान्छु भन्छ त अनि।
भन्छ मात्रै होइन, यो त जान्छ पनि। अस्ति कतिचोटि, 4 चोटि त मैले गने, 3 चोटि त सुतेको बेला गइछ।
ओ सात प्रदेशै भ्याउनु भएको? आमामा, के खाएर जन्माइसियो मुखियाज्यू उहाँलाई?
खै अब म त विदेशमा थिएँ, 2 वर्षपछि घर आउँदाखेरि तपाईँकै छोरी हो भने म त दङ्ग, ओहो छोरी
ठिक छ नि त, अहिलेको लागि जहाँबाट आयो त्यही पठाउनु मिल्दैन?
पठाउनु त हुन्थ्यो, छिमेकीको बुढी मरिसक्यो।
लेजेन्डै हुनुहुँदो रहेछ नि त तपाईँ त, लेजेन्ड। ल ठिक छ, ल खेला खेला, डोरी ब्याटल खेलायो, ल ल कहाँ खेल्ने त, खेल्ने ठाउँ पनि चाहियो नि त, ल खेले, ल खेला खेल्यो।
ल ल खेल्ने ठाउँ रेडी पार्नु नि त रेफ्री।
Ready ready
ल ल ल ल ल ल ल ल ल।